हेलो गाइजहरू, नमस्ते, छ्याजल एन्ड बन्दी है सबैजनालाई है। Welcome to my YouTube channel राजसीमा भ्लगमा है सबैजनालाई स्वागत छ
म बाहिर बसेर खरा गरेको तिमी गाडीमा बसेको।
यता
है।
भेट लाग्यो नि।
धेरै समय पछाडि आज फेरि भ्लगमा उपस्थित भएको छु गाइजहरू। के गर्ने, व्यस्तताले गर्दाखेरि अलिकति यो अहिलेको अवस्थामा म निकै नै व्यस्त भयो।
कराउँछु कराउँछु।
अलि व्यस्तता कारणले गर्दाखेरि गाइजहरू है तपाईँहरू समक्षमा आज उपस्थित हुन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु।
दिनुहुन्न। ड्याङ हानिदिने हो कि जे गर्छ त्यही।
अनि यहाँ पोर्चुगलको के डे हो गाइजहरू?
यहाँ
आज छुट्टी हो होइन, छुट्टी चाहिँ छुट्टी दिएछ है, आज पब्लिक होलिडे हो।
पब्लिक होलिडे।
अनि हाम्रो तनुजाले चाहिँ आज पनि काम छ फेरि उसको चाहिँ, त्यही कारणले गर्दाखेरि ल है ल।
हेलो गाइस, चलो।
अनि आज तनुजाले खतरा कमाउँछ, आज छुट्टीको दिन पनि काममा गएको होइन, त्यही भएर उसको पैसा आज राम्रै हुन्छ जे होस्। अनि गाइजहरू दुईजना अगाडि हुनुहुन्छ है, हामी बुढो they are busy है, बट अब यसो मार्केटतिर जाँदैछौँ हामी अल्कोबासातिर। यो चाहिँ यता पताइ जाने बाटो हो
खाली हो।
आज अब आफ्नो सबै आफ्नै हो।
टक्कैसँगले। आज पब्लिक होलिडे छैन कोही पनि यो रोडमा, हामी मात्रै हो आज।
बेलुका फर्किँदाखेरि त्यो सुनसान।
त्यही कारणले गर्दाखेरि मजा छ, आनन्द छ। आँखा चिम्लेर पनि बेगबुढीले चाहिँ चलाइरहेको छ यहाँ, किनभने छँदै छैन त अब यहाँनिर बाटोमा के गर्ने त।
म भन्ने रे क्या अहिले गुनातिर
ल गाइजहरू अल्कोबासातिर आइपुग्यो है ट्याक्कैसँगले।
जाला र। कता कता हो?
यहाँ चाहिँ ट्याक्सी स्ट्यान्ड पनि छ है, बुढाहरू पुरा ट्याक्सीमा बसिरहेको छ होइन।
पुरा ट्याक्सी।
को चढ्छ अब?
यो सेन्टर कमर्सियल हो है गाइजहरू।
ल त पैसा तर।
तिमी चाहिँ अब पैसा झ्याप्पै कमाएर झापेर आऊ है।
हो र, के गर्नु त अब।
छुट्टीको दिनमा मलाई पो।
ल ल।
अब यहाँ गाडीमा तेल हाल्दै हुनुहुन्छ। अब च्याप्पै यहाँ हो खोल्ने अब यो कता हो खोल्ने हाम्रो?
यतै हो, यतै।
सर ग्याजोल कि ग्याजोलिन?
गाजोलिना हो।
बस ग्याजोलिन रहेछ। ग्याजोल हाल्न नि गयो झुकेर, अस्ति एउटाले हालेको र त्यसरी हाल्यो भन्थ्यो क्या मलाई के अरे एउटा ब्राजिलियनले। टक्कै हाम्रो बेगबाट चाहिँ यहाँ गाजोलिन हाल्दै हुनुहुन्छ गाडीमा।
सुरु सुरुमा चाहिँ झुक्किन्थे।
सुरु सुरुमा कहिले कहिले हुन्छ ग्याजोल र ग्याजोलिनामा। त्यही भएर यता सर हामी अब यहाँ जाँदैछौँ है गाइजहरू। अहिलेको मूल्य यही छ गाजोल गाजोलिनाको। पिङ्गो जस्तो यही हो। हामी यहाँ जाँदैछु ट्याक्क लाएर है। अल्कोबासा यस्तै छ गाइजहरू, यस राम्रो छ सिटी। तर फाइनल्ली हामी चाहिँ
होइन, छुट्टै आउँछ त्यही भएर छैन
पिङ्गो दोस आइपुग्यौँ है
होइन,
ट्याक्कैसँगले।
उसले भनेको।
म भन्न खोजेको।
पिङ्गो दोस ट्याक्क आइपुग्यौँ गाइजहरू। के हो ट्याक्कैसँगले फलफुलहरू, फलफुलको पार्टी हो। ल गाइजहरू हामी चाहिँ फाइनल्ली सामान किनिसकेर है पिङ्गो दोसबाट बाई बाई, अब घरतिर लाग्यो है छोटोसँगले। पार्कहरू यहाँ बारी ट्याक्क मजा छ है।
फुल चाहिँ राम्रो लाग्यो
यो उताको बाटो अझै उयो के अरे उयो भएको छैन रहेछ, खुला छैन रहेछ है।
होइन?
म पुरै स्याउको बोटहरू टक्कसँगले सरर रहेछ है, हरियाली। ए रोजन्दमा ओ पुरै बाटो बन्द छ हेर्नु,
यो बन्द।
बन्द भयो त धेरै भयो।
नत्र यो बाटो सिधा हुन्थ्यो है। यहाँ हाम्रो चाइनिज मार्केट भिभा, त्यहाँ पनि खतरा खतरा सामानहरू चाहिँ पाउँछ। राइदो फ्राङ्गोस पानी यस्तै यस्तै छ गाइजहरू। भेन्यू कम्पनी है, ट्याक्कैसँगले यो भेन्यू यहाँनिर चाहिँ कामदारहरू माग्छ है कतिजनालाई। यो पर स्पामा जानुपर्ने छ एक दिन।
स्पारमा कहाँ?
पर छ स्विमिङ गर्ने ठाउँहरू राम्रो छ क्या बेबर त्यहाँनिर।
त्यस्तै आज माछा मार्न जानुपर्छ। सब धोती धोती खानुको यतातिर
सब धोतीहरू।
आज यतातिर धोती धोती छ, महाराजतिर पनि धोती।
त्यहाँ चोकमा उता अगाडि पनि सब धोतीहरू छ।
हमारा भाई लोग बहुत है इधर यार। र हामी प्रवेश गर्दैछौँ पोर्चुगलको गाउँ सहर यस्तै यस्तै छ। अलि भित्रभित्र हम लोग गाउँ पोर्चुगलको गाउँ में रहता हूँ होइन। ऐसे ही देखो भाई लोग हो गाउँ कैसे होता है पोर्तुगल में। ए स्याउ एप्पल का बहुत है इधर, ये जगह ये साइड में एप्पल बहुत होता है। इन्डियन भाइहरू बहुत धेरै छ नि त सब्सक्राइबर बेगबाट, अनि यसो कहिले कहिले हिन्दी पनि हानिदिनु पऱ्यो नि। खै उर्वरा भूमि छ है साथी हो, हेर न टक्कसँगले पुरा स्याउ नास्पति
यस्तो बिजी रुख पनि यार,
एकदम धेरै उगाउँछ है
बनाउँदै
राम्रो कुरा छ।
यो अल्कोबासा एरियामा चाहिँ। यहाँ धेरै रोजगारीहरू पाउँछ है, नेपाली, इन्डियनहरू, बङ्गाली, पाकिस्तानी,
वैकल्पिक बाटै छैन कि यसको, त्यही भएर नि।
ब्राजिलियनहरू, एङ्गोलानो, मोजाम्बिकानो सबैजना चाहिँ यहाँतिर काम हुन्छ है। चाहिँ काजालिनो भन्छ एरिया है। हामी बस्ने टोल रिबेरो त पेरेर आइपुगे टक्कैसँगले गाइजहरू।
अनि छ हौ यहाँ बस्नलाई
हामी चाहिँ यतातिर बस्छौँ होइन। त्यस्तै छ पोर्चुगलको गाउँहरू।
ठिकठाकै आनन्द, अलिअलि पैसा बचाउन पनि पऱ्यो विदेश बसेर।
टक्कैसँगले। अब यहाँ चाहिँ माछा, हाम्रो खोले साग, गाभा चाहिँ हाम्रो बेगबाट।
पुगिरह हन्टिङ हानिदिइहाल्नु, हन्टिङ हानिदिइहाल्नु।
हन्टिङमा चाहिँ अब के गर्ने, आफ्नो त टाइमै हुन्न, के गर्ने, यस्तै छ। ल आलुहरू यी यहाँ पुरै मकैहरूको पुरै रोप दामीसँगले रोप कार्य भइरहेको छ यहाँ है। ल फुलहरू राम्रो फुलिरहेको छ अहिले। आज राम्रो छ मौसम, जे होस् पानी चाहिँ नपर्दियोस्, अरू त जे जस्तो भयो नि केही फरक पर्दैन। सल्लाहकै मात्रै रुख पाउँछ हौ यार यो पोर्चुगलमा यार, सबै पर्छ यार, अरू पाउँदै पाउँदैन किन हो। म पनि सल्लाह बाहेक अरू रुख खै यहाँ खासै देख्दिनँ। ल हामी चाहिँ रिबेरा भन्ने ठाउँ यही हो।
हाम्रो सानो बस्ती
सानो हाम्रो एउटा भेल्लै छ यहाँ, लगभग 18-19 जना परिवार होला टक्कैसँगले। ल यही हो हाम्रो होइन। अब पार्किङ हुँदैछ मिस्टर विवेक आप्लेद्वारा है।
पार्किङ एरिया आयो।
ट्याक्कै यी अनारको बोटहरू यी फुल फुलेर सट्टैसँगले। अनि आज के गर्ने त ल फाइनल्ली अब बाई बाई गरौँ न त है।
अब माछा मार्न जानुपर्छ अहिले।
आज माछा मार्न जाने हो, त्यो चाहिँ साह्रो ताङ निकाल्नु पर्ने
ताङ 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 निकाल्नु।
ताङ लगाइज है। आजलाई यति नै, फेरि नयाँ ब्लगहरू तपाईँहरू समक्ष लिएर म फेरि उपस्थित हुनेछु।
ल हस् त, धन्यवाद।
चाउ चाउ, बाई बाई है, सी you next time है।